के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको संख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? देशभरिका
धर्म निरपेक्षता होइन, धर्म सापेक्षता नेपाल गरियोस्, हिन्दू अधिराज्य घोषणा गरियोस्, यहीबाट म यही अपिल गर्न चाहन्छु।
विशेष गरिकन हामी मानिसहरू चाहिँ कस्तो व्यवहारका हुन्छौँ भने अरूले चाहिँ मलाई एकदमै राम्रो बोली वचनहरू बोलिदिउन्, एकदमै राम्रो शब्दहरू बोलेर चाहिँ मलाई सम्मान गरिदिउन् भन्ने चाहन्छौँ। तर हामी अरूलाई चाहिँ गाली गलौज गरिराखेको हुन्छौँ। सानो सानो चित्त बुझेन भने पनि, काम बिगाऱ्यो भने पनि होइन, हामीले चाहिँ सामाजिक सञ्जालहरूमा तथानाम गाली हामीले गरिराखेका हुन्छौँ। आज तपाईँलाई यदि तपाईँको अरूलाई गाली गलौज गर्ने बानी छ भने अनि तपाईँ आफू चाहिँ चाहनुहुन्छ कि मलाई चाहिँ अरूले सम्मान गरिदिउन् भन्ने तपाईँ चाहनुहुन्छ भने विशेष गरिकन यो भिडियो तपाईँको लागि लिएर आएको छु र भिडियो अन्त्यसम्म सुन्नुहोला र तपाईँको सोच्ने जुन जति पनि कुराहरू छन् र तपाईँको व्यवहारको कुराहरू छन् त्यो कुरा चाहिँ परिवर्तन होस् भन्ने मेरो चाहना हो। विशेष गरिकन चाहिँ हामीले धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भने मत्ती 7 अध्यायको 12 पदमा यसरी लेखिएको छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। आज तपाईँ अरूले तपाईँलाई तपाईँ भनेर बोलेको चाहनुहुन्छ भने तपाईँले त भन्ने बानी आजबाट नै बन्द गरिदिनुहोस्। किन? किन भन्दाखेरि तपाईँले त्यो कुरा रोप्नु भएको हो। तपाईँको मुखबाट जे शब्द निस्किराखेको छ त्यो शब्द चाहिँ तपाईँले लगानी गर्नुभएको हो अथवा तपाईँले रोप्नु भएको हो। जस्तै उदाहरणको लागि तपाईँ चाहनुहुन्छ कि तपाईँको खेतमा चाहिँ एकदमै राम्रो आलु फलेको तपाईँ चाहनुहुन्छ, तर तपाईँले रोप्ने बेलामा चाहिँ तपाईँले के रोप्दै हुनुहुन्छ त? मुलाको तपाईँले बिउ रोप्दै हुनुहुन्छ। अब तपाईँ अर्को झर्को मान्ने तपाईँको व्यवहार छ, तपाईँ प्रार्थना गर्नुभएको छ, गर्दाखेरि तपाईँले के कुरा रिटर्न पाउने भन्ने कुरा, तपाईँको मुखबाट के कुरा निकाल्दै हुनुहुन्छ भन्ने कुराले फिलिप्पीको पुस्तक 2:3 हेर्छौँ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हामीलाई कसैले नराम्रो बोली वचन गर्दैछ भने पनि त्यो मान्छेलाई तपाईँ र मैले के गर्नु थाल्नु पर्दछ त? श्रेष्ठ ठान्नुपर्छ। तपाईँले घोषणा गर्नुपर्छ, एक न एक दिन यो मान्छेको बोली चाली पनि सुध्रनेछ, यो मान्छेले मलाई एक न एक दिन सम्मान गरेर बोल्नेछ भन्ने कुरालाई तपाईँले विश्वास गरिकन त्यो मान्छेलाई त्यो मान्छेले तपाईँलाई गाली गलोज नै किन नगरेको होस्, तर त्यो मान्छेलाई तपाईँले असल व्यवहार, असल चरित्र, असल बोली वचन तपाईँले गरेर देखाउनुहोस्। प्रभुको वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ खराबीसँग चाहिँ तपाईँ र म पराजित हुनु हुँदैन, तर खराबी गर्ने मानिसहरूलाई चाहिँ तपाईँ र मैले भलाइ देखाएर चाहिँ जित्नुपर्छ भनेर भनेको छ। यस कारणले गर्दाखेरि संसारले तपाईँलाई के गरिराखेको छ र के भनिराखेको छ होइन, तर मैले संसारलाई के दिइराखेको छु। तपाईँलाई थाहा छ, जति पनि अरू अन्य जाति मानिसहरू छन् नि, उनीहरू एकदमै मात्रामा के विश्वास गर्छन् भन्दाखेरि हामीले यो संसारलाई हामीले जे कुरा दिइराखेका छौँ त्यही कुरा चाहिँ हामी फिर्ता पाउँछौँ भन्ने उनीहरूले आशा गर्छन् है, उनीहरूले आशा गर्छन्। अनि यस कारणले गर्दाखेरि आज परमेश्वरको वचनले पनि हामीले के भन्छ भन्दाखेरि चाहिँ हामीले परमेश्वरमा रहेर हामीले क्षमा गऱ्यौँ भने प्रभु येशू ख्रीष्टले भन्नु के गर्नुहुन्छ त? के भन्नुहुन्छ उहाँले? म तिमीहरूलाई क्षमा गर्नेछु। यदि तिमीहरूले अरूहरूलाई क्षमा गरेनौ भने म पनि तिमीहरूलाई क्षमा गर्ने छैन भनेर कसले भन्नुभयो? प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यसको अर्थ के हो भन्दाखेरि तपाईँ जे कुरा चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाईँले अरूलाई दिन थाल्नुपर्छ है। यस कारणले गर्दा हाम्रो व्यवहारहरू हामीले सुधार्नु पर्दछ है, हाम्रो चरित्रहरू हामीले सुधार्नु जरुरी छ। एउटा अर्को खण्ड तपाईँहरूको बिचमा राख्दैछु, एफिसी 4:32 पद, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ।
हामीले बाइबलमा एउटा खण्डले भेटाउँछौँ, जुन नोकरले चाहिँ हैन आफ्नो मालिकबाट क्षमा पाएको छ, तर बाटोमा जाँदै गर्दाखेरि उसले अर्को उसको साथीलाई भेटाउँछ अनि उसले भन्छ मेरो ऋण तिरिहाल भनेर उसले कठालोमा समाउँछ। अनि त्यसपछि त्यो कुरा उसको मालिकले भेटाउँछ र त्यो मालिकले भेटाइसकेपछि उसलाई झ्यालखानामा हालिदिन्छ। भन्न खोजेको कुरा चाहिँ के हो त त्यो वचनको खण्डबाट भन्दाखेरि, हामी क्षमा चाहन्छौँ भने, अरूले हामीलाई वास्ता गरेको हामी चाहन्छौँ भने, प्रेम गरेको चाहन्छौँ भने तपाईँ र मेरो जीवनबाट त्यो कुराको सुरुवात हुनुपर्छ। हामीलाई लाग्छ नि होइन कि क्षमा गर्नु भनेको राम्रो कुरा हो है, राम्रो बोली वचनहरू बोल्नु भनेको चाहिँ एकदमै असल कुरा हो। यस असल कुरा हो तपाईँलाई लाग्छ भने, अरूले तपाईँलाई आदर गरेको तपाईँ चाहनुहुन्छ भने तपाईँले त्यो कुरा सुरुवात गर्नुहोस्, किनकि असल कुराको सुरुवात चाहिँ तपाईँबाट नै हुनुपर्दछ। प्रभुले तपाईँलाई त्यत्तिकै चुन्नु भएको होइन नि, तपाईँ एक्लो विश्वासी हुनुहुन्छ होला सायद, तपाईँको गाउँमा, तपाईँको ठाउँमा सायद तपाईँ एक्लो विश्वासी हुनुहुन्छ होला। तपाईँ निराशामा नबस्नुहोस्, तपाईँ निराशा भएर तपाईँ नबस्नुहोस्, किनभने असल कुराको सुरुवात चाहिँ तपाईँबाट परमेश्वरले गर्नुभएको छ। भोलिको दिनमा तपाईँको परिवारले, भोलिको दिनमा तपाईँको त्यहाँनिर समाजले प्रभु येशू ख्रीष्टलाई तपाईँको जीवनद्वारा चिन्न पाउनुहुनेछ। आमेन। यस कारणले गर्दाखेरि आज तपाईँ र म परिवर्तित हुनुपर्दछ र तपाईँ र मेरो सोच र मेरो विचारहरू चाहिँ पोजिटिभ कुराहरूले चाहिँ तपाईँ र मलाई असल कुराहरूले चाहिँ तपाईँ र म भरिनु जरुरी छ। तपाईँ र मैले जे कुरा मुखबाट निकालिराखेका छौँ त्यो कुरा तपाईँ र मैले फिर्ता पाउँछौँ। प्रभुले तपाईँहरू सबैजनालाई, हामी सबैजनालाई आशिष दिउन्। जय मसीह।